नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत नेपालको काठमाडौँबाट र आज चाहिँ हामी बिहान बिहान मन्दिर जाने तयारी गर्दैछौँ र म मात्रै होइन, मेरो छोरी छोरा पनि म पनि जाने हो मम्मी हजुरसँग भन्दै पछि लाग्दैछन्। उनीहरूलाई पनि भगवानको दर्शन गराएर ल्याउँ भनेर म चाहिँ सँगसँगै लिएर हिँडिरहेछु। घरबाट अलि नजिकै मन्दिर भएको कारणले हामी चाहिँ हिँड्दै गइरहेका छौँ। बिहान चाहिँ निकै नै शीतल मौसममा हामी चाहिँ हिँडिरहेका छौँ। अचेलभरि चाहिँ निकै गर्मी पनि बढिरहेको छ। अनि मेरो छोरा चाहिँ म सँगसँगै हिँडिरहेको छ। छोराले पनि म ब्लग गर्छु मम्मी भनेर आफ्नो इन्ट्रोडक्सन दिँदैछ, भन्दैछ कि म देवांश बस्नेत साथीहरू, अनि मेरो दिदी अगाडि हिँडिरहेछ भनेर। हामी मन्दिर पनि पुग्यौँ, आरती पनि गऱ्यौँ। हेर्नुहोस् त, मन्दिरको वरिपरि निकै राम्रो राम्रो फुलहरू छन् र मेरो छोरीले चाहिँ टिपौँ मम्मी भन्दैछिन्। अनि हामी घरतिर पनि फर्कियौँ र आजको तरकारी हो खसीको मासु। अनि बच्चाहरू पनि घर बसेको दिन, त्यही भएर मैले चाहिँ खसीको मासु बनाउँदैछु। खसीको मासु मलाई त्यति राम्रो त बनाउन आउँदैन, त्यही पनि सिम्पल रेसिपी चाहिँ राखेको छु ल। मैले चाहिँ मसलाहरू रेडी बनाएँ, प्याज काटेर फुराएँ। प्याज रातो रातो भएपछि चाहिँ मैले मासु हालिदिएँ। मासुलाई चाहिँ केही बेर मजाले भुटिसकेपछि चाहिँ मैले हाल्दैछु अब मसलाहरू। यसमा चाहिँ मैले गरम मसलाहरू पेस्ट गरिरहेको छु मिक्सरमा, किनकि पिन्नलाई मेरो हात दुखिरहेको छ। अनि त्यसपछि मैले राखेँ बेसार, रातो खोर्सानी, नुन। अब चलाएर फेरि हालिदिएँ मैले अघि पिसेको गरम मसला। म चाहिँ सिम्पल तरिकाले बनाउँछु, धेरै लामो रेसिपी चाहिँ हुँदैन। यसो गर्दाखेरि धेरै मसलाहरू पनि पर्दैन, धेरै चिल्लो पनि हुँदैन र मासु स्वादिष्ट हुन्छ। हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने मासु भएन त। खाना पनि पाक्यो। अब म दिँदैछु बच्चाहरूलाई खाना। मैले छोरीहरूलाई छोरालाई खाना पस्किदिएँ, उनीहरू चाहिँ खाँदैछन्, भन्दैछन् कि मैले कस्तो लाग्यो भनेर सोधेको, मिठो भनेर भनिरहेछन्। छोरा चाहिँ मलाई पनि खुवाइदिनुहोस् न मम्मी भनिदिइरहेछ। अनि हामी बुढाबुढीको लागि चाहिँ कोदाको ढेँडो बनाउँदैछु फापर मिसाएर। निकै मिठो र स्वादिष्ट हुन्छ नि त खसीको मासुसँग। ढेँडो पनि पाक्यो। अब मैले दिँदैछु श्रीमानलाई। हामी चाहिँ खानासाना खाएर अब म मेरो माइली दिदीको घरमा जाँदैछु। देवांश पनि मसँग जाँदैछ र मेरो श्रीमान पनि मसँग जाँदै हुनुहुन्छ। जान भनेर लागिरहेका थियौँ। पसलमा चाहिँ कहिले यता कहिले उता र ग्राहकहरू आउँदा हामीलाई अलिअलि ढिलै हुन्छ। म चाहिँ बाहिर कुरिरहेको छु, मेरो श्रीमान चाहिँ सामान दिँदै हुनुहुन्छ। एकछिन फुर्सद भएपछि जाम्ला भनेर हामी चाहिँ बाहिर बसिरह्यौँ। देवांशले चाहिँ भन्दैछ मम्मी हामी कहाँ जान लागेको भनेर। मैले चाहिँ भनिरहेको छु हामी ठुलो मामुको घरमा जान लागेको, मेरो दिदीको घर। हामी चाहिँ हिँड्यौँ। अब मेरो दिदीको घर पनि मेरो घरबाट निकै नजिक छ, गोकर्णेश्वरमा, र यो हो शङ्ख पार्क। हामी चाहिँ दिदीको घरमा पनि पुग्यौँ। यहाँ चाहिँ गेट बन्द भइरहेको थियो र देवांशले चाहिँ अब घन्टी बजाउँदैछ ठुलो मामुलाई बोलाउनको लागि, हाँस्दै पनि छ।
ठुलो मम्मीकोसँग गेट खोल्यो भनिरहेको छु। बाबा चाहिँ भनिन्छ कि
हामी चाहिँ दिदीको घरमा पुराना पुराना यादहरू हेरिरहेका थियौँ। त्यो हो फोटो कलेक्सन। पहिले पहिलेको फोटो हेरेर हामी चाहिँ रमाउँदै हाँस्दै गरिरहेका थियौँ भने अब चाहिँ हामी खाजा खाँदैछौँ। दिदीको घरमा आएको मिठो मिठो खाजा बनाउनु भएको रहेछ। मेरो दिदीको नातिनी हो यो चाहिँ, छोरीको छोरी साइसा, एकदम नटखटी छे। अनि म चाहिँ यसलाई जिस्काइरहेको छु, नक्कल पारिदेऊ छोरी भनेको, हेरेको हेरे गरिरहेछ। निकै राम्री र नटखटी छे मेरो नातिनी। मेरो श्रीमानपट्टि चाहिँ हेरिरहेको छ, किनभने दारी लामो लामो छ नि त। हामी चाहिँ दिदीको घरबाट पनि फर्क्यौँ। मेरो दिदीको घर नजिकै चाहिँ निकै ठुलो ठुलो खेतहरू छन्। म चाहिँ मेरो श्रीमानलाई अलि अगाडि जानु हिलो छ, हामी यहाँबाट सँगै जान सक्दैनौँ भनेर उहाँलाई चाहिँ अगाडि अगाडि पठाएँ। हेर्नुहोस् त, खेत पनि रोपिसके यहाँ त। यस्तो दृश्य देख्दा गाउँघरको याद आउँछ। यो दृश्य हेर्दै हेर्दै हामी चाहिँ घरतिर फर्क्यौँ। हस्त साथीहरू, धन्यवाद।